हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानल स्मार्ट स्टडी नेपालमा। आज हामीले कक्षा 11 को व्यावसायिक अध्ययनको नमुना प्रश्नपत्रलाई समाधान गरेर उपस्थित भएका छौँ। अब इक्जाम आउन निकै नै थोरै समय छ, त्यसैले चाहिँ हामीले तपाईहरूको इक्जामलाई मध्यनजर गर्दै आज चाहिँ एउटा सेट सोलुसन गरेर उपस्थित भएका छौँ। आशा छ अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। साथै हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। कक्षा 11 को व्यावसायिक अध्ययनको समय हुन्छ 3 घन्टा, जुनमा चाहिँ फुल मार्क हुन्छ 75 हुन्छ भने चाहिँ पास मार्क हुन्छ 27 अर्थात् 27। यसमा चाहिँ समूह क, ख र ग गरेर चाहिँ 3 किसिमका प्रश्नहरू हजुरहरूलाई सोध्ने गर्छ। समूह गमा चाहिँ 11वटा प्रश्न 1 मार्क्सका गरेर चाहिँ 11, त्यसै गरी समूह खमा चाहिँ 5 मार्क्सका क्वेसन 8वटा, 8 पन्जे 40, त्यस्तै समूह गमा चाहिँ 3वटा क्वेसन 8 मार्क्सका 24 हुने गर्दछ। सुरु गरौँ साथीहरू आजको विषयवस्तुतिर। समूह कबाट अति संक्षिप्त उत्तरात्मक प्रश्न सोध्ने गर्छ। समूह कमा प्रश्न नम्बर 1 मा सोधेको छ, सेवा व्यवसाय भनेको के हो भनेको छ। सेवा व्यवसाय भनेपछि के बुझ्नु पर्छ साथीहरू भनेपछि सेवा भनेको सेवा दिने उद्देश्यले, त्यसैले सेवा भनेको चाहिँ नाफा आर्जन गर्ने उद्देश्यले नभइकन क्या, उद्देश्यले नभइकन सर्वसाधारण जनतालाई सेवा प्रदान गर्ने उद्देश्यले स्थापित व्यवसाय भनेको चाहिँ सेवा व्यवसाय हो। त्यस्तै प्रश्न नम्बर 2 मा भनेको छ, व्यावसायिक विचारका कुनै दुईवटा स्रोतहरू लेख्नुहोस् भनेको छ। व्यावसायिक विचारका दुईवटा स्रोत भनेको ग्राहकको आवश्यकता र बजारको माग हुन्छ। त्यस्तै साथीहरू प्रश्न नम्बर 3 ले सोधेको छ, वित्तीय स्रोत भनेको के हो त? वित्तीय भन्ने बित्तिकै के बुझ्नुपर्छ त? आर्थिक। व्यवसाय सञ्चालन गर्नका लागि आवश्यक पुँजीलाई वित्तीय स्रोत भनिन्छ। वित्तीय स्रोत भनेको व्यवसाय सञ्चालन गर्नका लागि आवश्यक पुँजीलाई नै वित्तीय स्रोत भनिन्छ। त्यस्तै अन्तिममा सोधेको छ, अथवा सरी 4 नम्बरमा सोधेको छ, बहुराष्ट्रिय कम्पनी भन्नाले के बुझिन्छ त? बहुराष्ट्रिय कम्पनी भनेको चाहिँ कुनै एक व्यवसायीले सोही नामबाट विश्वको अन्य मुलुकमा अथवा राष्ट्रमा चाहिँ व्यावसायिक कारोबार सम्पन्न गर्दछ भने त्यस्तो कम्पनीलाई चाहिँ बहुराष्ट्रिय कम्पनी भन्ने रहेछ। बहुराष्ट्रिय कम्पनी भनेको चाहिँ कुनै एक व्यक्ति व्यवसायीले चाहिँ सोही नामबाट चाहिँ अन्य विश्वको अन्य मुलुकमा पनि कारोबार सम्पन्न गर्दछ भने त्यस्तो कम्पनी भनेको बहुराष्ट्रिय कम्पनी हो। त्यस्तै साथीहरू प्रश्न नम्बर 5 मा सोधेको छ, नेपालमा दर्ता भएका दुई पब्लिक कम्पनीको नाम लेख्नुहोस् भनेको छ। सार्वजनिक कम्पनी भनेको चाहिँ नेपाल आयल निगम, नेपाल टेलिकम, त्यस्तै नेपाल एयरलाइन्स जस्ता धेरै छन्। प्रश्न नम्बर 6 मा सोधेको छ, साझेदारका कुनै दुई कर्तव्यहरू उल्लेख गर्नुहोस् भनेको छ। साथीहरू साझेदारका दुई कर्तव्य भनेको चाहिँ नाफा नोक्सानको बाँडफाँड गर्नु होइन, साझेदारी गरिसकेपछि नाफा नोक्सानको बाँडफाँड गर्नु नै पर्छ। त्यस्तै व्यवसायको व्यवस्थापनको क्रियाकलापमा संलग्न हुनु। त्यसै गरी प्रश्न नम्बर 7 मा भनेको छ, व्यावसायिक नैतिकताको अर्थ लेख्नुहोस् भनेको छ। व्यावसायिक नैतिकता भनेको के हो भनेपछि व्यवसाय सञ्चालन गर्दा अपनाउनु पर्ने सदाचार वा आचरण क्या, सदाचार वा आचरण नै व्यावसायिक नैतिकता हो। त्यसै गरी प्रश्न नम्बर 8 मा सोधेको छ साथीहरू, प्रत्यक्ष करका कुनै दुई उदाहरण लेख्नुहोस् भनेको छ। प्रत्यक्ष कर भनेको चाहिँ आयकर र सम्पत्ति कर गरेर चाहिँ यसका दुईटा उदाहरणहरू भयो। त्यसै गरी प्रश्न नम्बर 9 ले सोधेको छ, बिमा करारका कुनै दुई आवश्यक तत्त्वहरू लेख्नुहोस् भनेको छ। बिमा करारका दुई आवश्यक तत्त्व भनेको चाहिँ सहमति र बिमा हित हुन्छ क्या, सहमति र बिमा हित। त्यसै गरी साथीहरू हामीलाई 10 नम्बरमा सोधेको छ, फाइलिङ र अनुक्रमणिका बिचको फरक लेख्नुहोस् भनेको छ। अब फाइलिङ र अनुक्रमणिका गरेर छुट्टा छुट्टै लेख्नु पर्यो। यसमा चाहिँ 1 मार्क्सको भएकाले चाहिँ हामीले चाहिँ दुईवटा फरक छुट्याउँदा पुग्छ। जस्तै फाइलिङ, कार्यालयमा सिर्जना भएका कागजपत्र व्यवस्थित रूपले राख्ने प्रक्रिया फाइलिङ हो भने उक्त व्यवसायमा राखिएका फाइलहरू कुन कुन ठाउँमा छन् भने थाहा पाउन लगाउने चिनो भनेको चाहिँ अनुक्रमणिका हो। भविष्यमा प्रमाणको रूपमा पेश गर्न सकिन्छ फाइलिङलाई। फाइलिङ गऱ्यो भने चाहिँ हामीले चाहिँ तिनीहरूलाई चाहिँ भविष्यमा प्रमाणको रूपमा पेश गर्न सक्छौँ भने अनुक्रमणिकाले चाहिँ फाइलिङ गरेका कुराहरूलाई चाहिँ सहजै भेटाउनका लागि मद्दत गर्दछ। त्यस्तै प्रश्न नम्बर 11 मा सोधेको छ, कार्यालय व्यवस्थापन भनेको के हो त?
कार्यालय व्यवस्थापन भनेको के हो भने व्यवस्थापन भनेको मिलाउनु हो। मिलाउनु भनेको चाहिँ कार्यालयमा रहेका मानवीय र गैर मानवीय सम्पूर्ण स्रोत साधनको व्यवस्थापन गरी कार्यालयको सङ्गठनात्मक लक्ष्य तथा उद्देश्य हासिल गर्ने कलालाई कार्यालय व्यवस्थापन भनिन्छ। कार्यालय व्यवस्थापन भनेको सङ्गठनात्मक उद्देश्य हासिल गर्नका लागि क्या त्यसमा रहेका स्रोत साधनहरूको चाहिँ व्यवस्थापन गर्नु अथवा मिलाउनु भनेको चाहिँ कार्यालय व्यवस्थापन हो। अब साथीहरू हामीलाई समूह खमा भनेको छ संक्षिप्त उत्तरात्मक प्रश्नहरू भनेको छ। यसमा चाहिँ हामीलाई 8वटा 5-5 मार्क्सका 8वटा क्वेसन सोध्ने गर्छ, जुन चाहिँ 40 मार्क्समा हुन्छ। यसमा चाहिँ हामीले चाहिँ प्रश्नले मागेको कुरा बिचमा र प्रश्नको निष्कर्षसहित लेख्दा अझ राम्रो हुन्छ। हामीले त्यही गर्नुपर्छ सकेसम्म, जसले गर्दा चाहिँ हामीलाई परीक्षामा राम्रो मार्क्स ल्याउनमा सहयोग गर्छ। त्यसैले चाहिँ त्यही उपाय अवलम्बन गर्नका लागि तपाईँहरूले प्रयास गर्नुपर्छ। प्रश्न नम्बर 12 मा सोधेको छ व्यवसाय भनेको के हो, व्यवसायका कार्यहरू वर्णन गर्नुहोस् भनेको छ। व्यवसाय भनेको के हो त साथीहरू भनेपछि नाफा कमाउने उद्देश्यले दैनिक रूपमा सञ्चालन गरिने, दैनिक रूपमा सञ्चालन गर्ने आर्थिक क्रियाकलापलाई चाहिँ व्यवसाय भनिन्छ। व्यवसाय चाहिँ किन सिर्जना गरिन्छ भनेपछि नाफा कमाउनका लागि। व्यवसाय हुनका लागि चाहिँ दैनिक रूपमा आर्थिक क्रियाकलाप भएको हुनुपर्छ त। यदि आर्थिक क्रियाकलाप भएन भने त्यो चाहिँ व्यवसाय हुन सक्दैन। व्यवसायका कार्यहरूको वर्णन गर्नुहोस् भनेको साथीहरू, व्यवसायका कार्यहरू, व्यवसायले कस्ता कस्ता कार्य गर्छ भनेपछि नाफाको कार्य गर्छ एउटा, फर्स्ट अफ अल नाफाको कार्य, त्यसपछि चाहिँ स्रोत साधनको परिचालन, कच्चा पदार्थको प्रशोधन, रोजगारीको सिर्जना, मागको पूर्ति लगायतका विविध कार्यहरू गर्दछ। व्यवसायको कार्यको वर्णन यस प्रकार छ। व्यवसायले गर्ने कार्य एक नम्बरमा चाहिँ नाफा कमाउने कार्य गर्छ। यसले व्यवसाय सञ्चालन गर्नुको मुख्य उद्देश्य नै नाफा कमाउनु हो। व्यवसायले विभिन्न प्रकारका कच्चा पदार्थको प्रशोधन गरी बजारको माग अनुसारका वस्तु तथा सेवाहरू निर्माण गर्छ। उक्त तयारी सामग्रीलाई आफ्नो लागतसहित नाफा आर्जन हुने गरी बजारमा पठाउँछ। त्यसै गरी आइआईमा छ कच्चा पदार्थको प्रशोधन। व्यवसायको अर्को कार्य हो कच्चा पदार्थको प्रशोधन। व्यवसायको एक महत्त्वपूर्ण कार्य कच्चा पदार्थको प्रशोधन गर्नु हो। व्यवसायले उपभोक्ताको माग र इच्छालाई बुझेर सोही अनुसारका कच्चा पदार्थको प्रशोधन गरी आवश्यक सामग्री निर्माण गर्छ। त्यसै गरी व्यवसायको अर्को कार्य हो स्रोत साधनको परिचालन गर्छ। व्यवसायले चाहिँ आफूसँग भएका स्रोत साधनहरूको परिचालन गरेर चाहिँ व्यवसाय सञ्चालन गर्दा व्यवसायको मालिकले एक्लै पुँजी व्यवस्थापन गर्छ भन्ने हुँदैन। त्यसैले व्यवसायको मालिकले व्यवसायका लागि आवश्यक स्रोत साधनका विभिन्न विभिन्न क्रियाकलापहरूबाट चाहिँ स्रोत साधनहरूको परिचालन गर्न सक्छ। त्यस्तै आइबीमा भनेको छ बजारको माग र पूर्तिको कार्य पनि गर्दछ अरे। अब व्यवसायले चाहिँ व्यवसाय सञ्चालनमा गर्नुको महत्त्वपूर्ण अर्को कार्य हो बजारको माग पूर्ति गर्नु। व्यवसाय सञ्चालनको अध्ययन गरेर बजारमा कुन वस्तुको आवश्यकता छ सोही वस्तु उत्पादन गर्छ, जसले व्यवसायको मालिकलाई नाफा आर्जनका साथै बजारको मागको पूर्ति पनि गर्छ। त्यसै गरी भी नम्बरमा छ रोजगारी सिर्जनाको कार्य। व्यवसाय सञ्चालन गर्नका लागि श्रमिकको आवश्यकता हुन्छ। व्यवसाय सञ्चालन, व्यवस्थापन, उत्पादन र हेरचाहका लागि श्रमिकको आवश्यकता हुन्छ, जसबाट व्यवसायले रोजगारीको सिर्जनाको समेत कार्य गर्दछ। त्यसै गरी साथीहरू अब प्रश्न नम्बर 13 मा सोधेको छ हामीलाई व्यवसायका प्रमुख स्रोतहरू संक्षिप्तमा व्याख्या गर्नुहोस् भनेको छ। व्यवसायका प्रमुख स्रोतहरू भनेका चाहिँ व्यवसायको लक्ष्य हासिल गर्नका लागि व्यवसायलाई प्रभावकारी, सुव्यवस्थित र निरन्तरताका लागि आवश्यक स्रोतहरूलाई नै व्यवसायका स्रोत भनिन्छ। यिनीहरूको संक्षिप्तमा व्याख्या यस प्रकार छ। अब व्यवसाय सञ्चालनका लागि आवश्यक पर्ने मुख्य स्रोतहरू भनेका चाहिँ के हुन् भनेपछि साथीहरू मानवीय स्रोत, आर्थिक स्रोत, त्यसै गरी सूचनाको स्रोत र भौतिक स्रोत मुख्य हुन्छन्। यिनीहरूको वर्णन। मानवीय स्रोत व्यवसाय सञ्चालनको मुख्य स्रोत मानवीय स्रोत हो। मानवीय संसाधन बिना व्यवसायको क्रियाकलाप हुन सक्दैन, जसले गर्दा मानवीय स्रोत व्यावसायिक स्रोतको प्रमुख स्रोत हो। त्यसै गरी आर्थिक स्रोत व्यवसाय सञ्चालनका लागि अर्को महत्त्वपूर्ण स्रोत हो आर्थिक स्रोत। व्यवसाय सञ्चालनका लागि आवश्यक अन्य सम्पूर्ण स्रोतहरू उपलब्ध छन्, तर आर्थिक स्रोत वा पुँजी छैन भने व्यवसाय सञ्चालन हुन सक्दैन। त्यसैले आर्थिक स्रोत पनि व्यवसाय सञ्चालनको प्रमुख स्रोत हो।
त्यसैगरी भौतिक स्रोत व्यवसाय सञ्चालनका लागि अर्को महत्त्वपूर्ण र प्रमुख स्रोत हो भौतिक स्रोत। व्यवसाय सञ्चालनका लागि आवश्यक अन्य प्रमुख स्रोतहरू छन्, तर पूर्वाधार वा भौतिक स्रोत उपलब्ध छैन भने व्यवसाय सञ्चालन हुन सक्दैन। त्यसैले व्यवसाय सञ्चालनको अर्को प्रमुख तत्त्व हो भौतिक स्रोत। त्यसैगरी आइबीमा रहेको छ सूचनाको स्रोत। व्यवसाय सञ्चालन गर्दा सूचना महत्त्वपूर्ण स्रोत हो। यसले व्यवसायलाई कता लैजाने भनेर व्यवसायको भविष्य निर्माण गर्दछ। आवश्यक समयमा सही सूचना प्राप्त गर्न नसके व्यवसाय घाटामा जान सक्छ। त्यसैले व्यवसायको अर्को प्रमुख तत्त्व सूचनाको स्रोत हो। साथीहरू, अब त्यसै गरी हामीलाई प्रश्न नम्बर 14 मा सोधेको छ, एकलौटी व्यवसाय सुरु गर्नुको कारण वर्णन गर्नुहोस् भनेको छ। एकलौटी व्यवसाय भनेको चाहिँ एकजना व्यक्तिले पुँजी लगानी गरेर सञ्चालन गरिएको व्यावसायिक सङ्गठनलाई एकलौटी व्यावसायिक सङ्गठन भनिन्छ। एकलौटी व्यवसाय सुरु गर्नुको कारणको वर्णन यस प्रकार छ। एक नम्बरमा हुन्छ नाफाको बाँडफाँड। एकलौटी व्यावसायिक सङ्गठन सञ्चालन गर्दा चाहिँ नाफाको बाँडफाँड गर्नु पर्दैन, साथै घाटा भए पनि व्यवसायको मालिकले जिम्मेवार हुनुपर्दछ। व्यवसायको उचित व्यवस्थापन, नियन्त्रण र सञ्चालन गर्दा व्यवसायलाई नाफामा पुर्याउन सकिन्छ। उक्त नाफा कसैलाई बाँडफाँड पनि गर्नु पर्दैन। त्यसैले एक नम्बरमा। त्यसरी आइआईमा चाहिँ स्थापनाका आधारमा पनि म एकलौटी व्यवसाय सुरु गर्न चाहन्छु। एकलौटी व्यवसाय स्थापना प्रक्रिया निकै नै सहज हुन्छ, जसका लागि उपयुक्त पुँजी र पूर्वाधार भए सजिलै स्थापना गरी व्यवसायलाई उच्च प्रगतिमा पुर्याउन सकिन्छ, जसले गर्दा म एकलौटी व्यवसाय स्थापना गर्न चाहन्छु। त्यसै गरी विघटन अथवा बन्द। एकलौटी व्यवसाय सञ्चालन गरिसकेपछि यदि व्यवसायले आफूले सोचे जस्तो प्रतिफल दिन सकेन भने व्यवसायलाई सहजै विघटन वा बन्द गर्न सकिन्छ, जसले ठुलो हानि नोक्सानीलाई बचाउँछ। त्यसैले म एकलौटी व्यवसाय सञ्चालन गर्न चाहन्छु। त्यसै गरी आइबीमा छ निर्णय। एकलौटी व्यवसायमा चाहिँ व्यवसायको मालिकलाई एकलौटी वा स्वतन्त्र निर्णय गर्ने अधिकार हुन्छ, जसले व्यवसायको वृद्धि, परिमार्जन र घटाउ त्यस्तै बढाउ गर्न सहज हुन्छ, जसले हानि नोक्सानी नियन्त्रण गर्दछ। त्यसैले म एकलौटी व्यवसाय सञ्चालन गर्न चाहन्छु। यी विविध कारणले चाहिँ हामीले चाहिँ एकलौटी व्यावसायिक सङ्गठन स्थापना गर्न सक्छौँ। त्यसैले चाहिँ एकलौटी व्यावसायिक सङ्गठन मैले स्थापना गर्नुको कारण यी विविध हुन् भनेर लेख्न सक्छौँ। त्यसै गरी साथीहरू, प्रश्न नम्बर 15 मा सोधेको छ, साझेदारी व्यवसाय भनेको के हो, साझेदारी व्यवसाय कसरी दर्ता गर्नुहुन्छ भनेको छ। साझेदारी व्यवसाय भन्ने बित्तिकै के हो त, दुईजना व्यक्तिहरू मिलेर भन्ने बुझिन्छ। दुई या दुईभन्दा बढी व्यक्तिहरूले एक आपसमा पुँजी लगानी गरेर सञ्चालन गरिएको व्यवसाय सङ्गठनलाई साझेदारी व्यवसाय भनिन्छ। साझेदारी व्यवसायमा साझेदारको सहमतिमा सञ्चालन हुन्छ। साझेदारी व्यवसाय दर्ता गर्नका लागि साझेदारी ऐन 2020 को पहिलो संशोधन 2044 का अनुसार दर्ता गरी सञ्चालन गर्नुपर्दछ। यदि कुनै पनि व्यावसायिक सङ्गठनलाई दर्ता नगरी सञ्चालन गरिन्छ भने त्यस्ता सङ्गठनलाई गैर कानुनी मानिन्छ। म साझेदारी व्यवसाय निम्नानुसार दर्ता गर्दछु। आवेदन फारम। साझेदारी व्यावसायिक सङ्गठन दर्ता गर्दा साझेदारी फार्म रजिस्ट्रेसन ऐन 2020 को पहिलो संशोधन 2044 अनुसार दर्ता गर्नुपर्दछ। दर्ताको पहिलो चरण सोही ऐन अनुसार नेपाल सरकारको सम्बन्धित विभागमा गई आवेदन फारम माग आवेदनमा उल्लेखित सबै जानकारी दिनुपर्दछ र उक्त आवेदन भरेपछि नेपाल सरकारले तोकेको सम्बन्धित विभागमा बुझाउनु पर्दछ। त्यसरी आइआईमा चाहिँ साझेदारी व्यावसायिक सङ्गठन दर्ताको दोस्रो चरण भनेको दर्ता शुल्क। साझेदारी व्यवसाय दर्ताको दोस्रो चरण हो दर्ता शुल्क। आवेदन फारम भरिसकेपछि अब सम्बन्धित विभागमा दर्ताका लागि अघि बढ्छ। अब कति पुँजी बराबरको व्यवसाय सञ्चालन गर्ने हो सोही अनुसार दर्ता शुल्क तिरी साझेदारी व्यावसायिक सङ्गठन दर्ता गर्नुपर्दछ। त्यसै गरी 3 मा छ दर्ता प्रमाणपत्र। साझेदारी ऐन 2020 को पहिलो संशोधन 2044 अनुसार आवेदन फारम भरी नेपाल सरकारले पुँजीको मात्रा बराबरको दर्ता शुल्क लगाएको हुन्छ। उक्त दर्ता शुल्क तिरेपछि साझेदारी व्यवसाय दर्ता हुन्छ र सञ्चालनका लागि सम्बन्धित विभागले दर्ता प्रमाणपत्र उपलब्ध गराउँछ। त्यस्तै आइबीमा भनेको छ कर कार्यालयमा दर्ता। अब साझेदारी व्यावसायिक सङ्गठन चाहिँ हामीले चाहिँ दर्ता पश्चात चाहिँ कर कार्यालयमा चाहिँ कर कार्यका लागि चाहिँ दर्ता गर्नुपर्दछ। अर्थात् के हुन्छ भनेपछि हामीले चाहिँ व्यवसाय स्थापना गरिसकेपछि सरकारले पनि हामीलाई विभिन्न किसिमका अनुदान दिन्छ। अब उक्त अनुदान कहाँबाट आउने हो त? हाम्रो ट्याक्सबाट आउने हो। त्यसैले ट्याक्स कार्यका लागि चाहिँ हामीले चाहिँ कर कार्यालयमा दर्ता गर्नुपर्ने हुन्छ। त्यसै गरी साथीहरू प्रश्न नम्बर 16 मा सोधेको छ, निजी कम्पनी र पब्लिक कम्पनी बीच भिन्नता छुट्याउनुहोस् भनेको छ।
अब हामीले चाहिँ फरक छुट्याउने बेला चाहिँ एउटाको सकारात्मक र अर्काको नकारात्मक पक्ष लेखेर सजिलै फरक छुट्याउन सक्छौँ। जस्तै हामीले यहाँ छुट्याएका छौँ। एक नम्बरमा चाहिँ निजी कम्पनी र पब्लिक कम्पनी बिचको भिन्नता यस प्रकार छ। निजी कम्पनी, पब्लिक कम्पनी। निजी कम्पनी भनेको चाहिँ 1देखि 101 जनासम्म साझेदार मिलेर सञ्चालन गरिने कम्पनी भनेको निजी कम्पनी हो। त्यस्तै पब्लिक कम्पनी भनेको के हो भनेपछि 7 जनाभन्दा धेरै जतिजना पनि साझेदारहरू मिलेर सञ्चालन गर्न सकिने कम्पनी भनेको चाहिँ पब्लिक कम्पनी हो। त्यसै गरी निजी कम्पनीको पछाडि चाहिँ प्राली जोडिएको हुन्छ भने पब्लिक कम्पनीको पछाडि चाहिँ लिमिटेड जोडिएको हुन्छ क्या। अनि निजी कम्पनीको दायरा चाहिँ सानो हुन्छ, अनि त्यसै गरी पब्लिक कम्पनीको दायरा चाहिँ ठुलो हुन्छ। अब पब्लिक कम्पनीभन्दा यो हाम्रो निजी कम्पनीले चाहिँ कम उत्पादन गर्छ। त्यसै गरी पब्लिक कम्पनीले चाहिँ निजी कम्पनीको तुलनामा चाहिँ धेरै उत्पादन गर्छ अथवा फराकिलो हुन्छ। त्यसै गरी निजी कम्पनीले चाहिँ आफ्नो वित्तीय विवरण सार्वजनिक गर्नु पर्दैन, तर पब्लिक कम्पनीले चाहिँ आफ्नो वित्तीय विवरण, नाफा नोक्सान बासला सबै नै सार्वजनिक गर्नुपर्छ। त्यस्तै निजी कम्पनी पब्लिक कम्पनीभन्दा सहजै सञ्चालन र विघटन गर्न सकिन्छ। निजी कम्पनीमा चाहिँ थोरै सदस्य हुन्छन्, त्यसैले चाहिँ स्थापना र बन्द गर्न सहज छ। त्यस्तै पब्लिक कम्पनीको स्थापना र विघटन चाहिँ कठिन हुन्छ धेरै, किनभने चाहिँ यसमा चाहिँ धेरै सदस्य हुन्छन्, सबैको सहमति हुनुपर्छ, त्यसैले चाहिँ यो चाहिँ जटिल छ। त्यसै गरी साथीहरू प्रश्न नम्बर 17 मा सोधेको छ, व्यवसायको नैतिक सिद्धान्तमा आधारित भई नेपाली व्यवसायहरूको नैतिक व्यवहारको परीक्षण गर्नुहोस् भनेको छ। नेपाली व्यवसायको नैतिक व्यवहार चाहिँ धेरैजसो संस्थाहरूको राम्रो भए पनि धेरैजसो व्यावसायिक संस्थाहरूको चाहिँ नराम्रो देखिएको छ। बिचौलियाको चलखेल जस्ता विविध समस्याहरू देखिएका छन्। व्यवसाय सञ्चालन गर्दा व्यवसायको पारदर्शिता, सामाजिक उत्तरदायित्व, कर्मचारीको न्याय, इमान्दारिता, ग्राहकको सन्तुष्टिका लागि अवलम्बन गरिने आचरण वा सदाचारको व्यवहार नै व्यवसायको नैतिकता हो। नेपाली व्यवसायको नैतिकताको व्यवहारको परीक्षण यस प्रकार छ। एक नम्बरमा छ इमान्दारिता। इमान्दारिता अन्तर्गत चाहिँ व्यवसाय सञ्चालन गर्नुको केवल प्रमुख उद्देश्य भनेको नाफा कमाउनु मात्र होइन, बरु ग्राहकलाई आवश्यक वस्तु सहजै उपलब्ध गराउनु पर्दछ। नेपालका केही व्यवसाय मात्र समयमा आवश्यक वस्तुहरू उपलब्ध गराउँछन्, तर केही व्यवसायले चाहिँ ठगी पनि गरेको देखिन्छ। जस्तै पेट्रोलियमको कुरा गरौँ अथवा चामलको कुरा गरौँ, दैनिक उपभोग्य वस्तु चामल कहिलेकाहीँ धेरैजसो स्टोरहरूले चाहिँ लुकाइदिने र सङ्कट पार्ने, जुन चाहिँ पछि बिचौलियाको चलखेल गरेर धेरै उत्पादन गर्न, धेरै नाफा कमाउनको लागि चाहिँ यस्ता क्रियाकलापहरू गरेको देखिन्छ। अर्थात् यिनी यो नैतिकता, व्यवसायको नैतिकता चाहिँ नकारात्मक पनि देखिन्छ। त्यसरी आइआईमा छ पारदर्शिता। पारदर्शिता व्यवसाय नैतिकताको अर्को महत्त्वपूर्ण नैतिकता हो। कहिलेकाहीँ व्यवसाय सञ्चालन गर्दा विभिन्न वस्तुको अभाव हुनसक्छ। त्यस्तो अवस्थामा कुनै व्यवसायले त्यस्ता सामग्रीहरू लुकाइदिने गर्छन् भने केही व्यवसाय ले मात्र यस्ता वस्तुहरू चाहिँ समयमा उपलब्ध गराउँछन्। यो पनि व्यवसायको नैतिकता धेरैजसोको सही छ भने धेरैजसोले चाहिँ ठगी गर्ने काम पनि गरेका छन्। त्यसै गरी ग्राहकप्रतिको जिम्मेवारी। व्यवसाय सञ्चालन गरिसकेपछि केवल आफ्नो नाफाको लागि मात्र कार्य गर्नु हुँदैन। ग्राहकलाई गुणस्तरीय वस्तु उपलब्ध गराउने, आवश्यक परेका वस्तुहरू उपलब्ध गराउन सक्नुपर्दछ। ग्राहकप्रतिको जिम्मेवारी धेरै व्यवसायले पुरा गरे पनि केही व्यवसायले चाहिँ ग्राहकलाई ठगिरहेका छन्। त्यस्तै आइबीमा छ कर्मचारीको न्याय। व्यवसायको नैतिक सिद्धान्तमा चाहिँ कर्मचारीको न्याय पनि पर्दछ। व्यवसाय सञ्चालनको मेरुदण्ड कर्मचारी हो। त्यसैले कर्मचारीका लागि उचित पारिश्रमिक, आवास, कार्य वातावरण र सान्त्वनाको आवश्यकता पर्दछ। नेपालका धेरै व्यवसायीले कर्मचारीलाई न्यून पारिश्रमिकमा उच्च कार्यमा लगाएको पनि देखिन्छ। यो जल्दो बल्दो उदाहरण पनि हो। त्यसै गरी भीमा छ सामाजिक उत्तरदायित्व। व्यवसाय सञ्चालन गर्नुको मुख्य उद्देश्य भनेको नाफा कमाउनु मात्र होइन क्या, तर व्यवसाय सञ्चालन गरिसकेपछि समाजका लागि पनि केही सहयोग कार्य गर्नुपर्दछ, जसले समाजको विकासमा पनि महत्त्वपूर्ण भूमिका खेल्दछ। जस्तै नबिल ब्याङ्क जस्ता केही वित्तीय संस्थाहरूले सामाजिक उत्तरदायीको कार्य गरे पनि धेरै संस्थाहरूले चाहिँ सामाजिक उत्तरदायीको कार्य गरेको छैनन् र देखिँदैन पनि। र समग्रमा कम व्यवसायीले नेपालमा व्यवसायको नैतिकताको व्यवहार राम्रो छ भने धेरै नैतिक व्यवहारमा नराम्रो देखिन्छ। त्यस्तै कर्मचारी र उपभोक्ताको ठुलो मारमा परेको छन्। यो सबै कारण हो बिचौलियाको चलखेल। व्यवसायमा भएका वस्तु तथा सेवा उत्पादनलाई चाहिँ विभिन्न कारणहरूले चाहिँ कारणहरू देखाउँदै बिचौलियाको चलखेलले गर्दा व्यावसायिक नैतिकताको यो सिद्धान्त चाहिँ पूर्ण रूपले नेपालमा चाहिँ विकास भएको देखिँदैन। त्यसै गरी साथीहरू, प्रश्न नम्बर 18 मा सोधेको छ, तपाईँले सञ्चालन गरिरहनु भएको व्यवसायको प्यान कसरी दर्ता गर्नुहुन्छ भनेको छ। प्यान भनेको चाहिँ कर तिर्न व्यक्तिहरूका लागि आन्तरिक राजस्व कार्यालयले पहिचानको लागि दिने कार्ड हो। यसमा 9वटा, जम्मा 9वटा अङ्क हुन्छ अरे। त्यसै गरी प्यानको अर्थ पर्मानेन्ट अकाउन्ट नम्बर हो। मैले सञ्चालन गरिरहेको व्यवसायको प्यान निम्नानुसार दर्ता गर्छु भनेको छु। आइमा चाहिँ नजिकको आन्तरिक राजस्व कार्यालयमा जाने। व्यवसायको कर कार्यका लागि प्यान दर्ता गर्दा सबैभन्दा पहिला नजिकको आन्तरिक राजस्व कार्यालयमा आफ्नो आवश्यक सामग्री सहित जानुपर्छ। त्यसपछि अब आवश्यक कुराको सोधपुछ गर्छु। त्यसै गरी चाहिँ आइमा चाहिँ आवेदन फारम भर्ने। अब प्यान दर्ता गर्दाखेरि चाहिँ आफ्नो व्यवसायका लागि व्यवसायका विभिन्न विवरणहरू लिएर चाहिँ आवेदन फारमका लागि चाहिँ प्यानमा आन्तरिक राजस्व कार्यालयमा गएर आवेदन फारम भर्छु र आवेदनमा आवश्यक सम्पूर्ण कुराहरूलाई नछुटाई र नबिगारी सबै विवरणहरू चाहिँ भरेर उक्त कार्यालयमा चाहिँ बुझाउँछु। त्यसै गरी आइआईमा छ विवरण जाँच। मैले दिएको प्यानको सबै विवरण सही छ या छैन भनेर सम्बन्धित कार्यालयले जाँचका लागि बोलाउँछ। यदि मेरो फर्ममा कुनै गलत विवरण भएमा सच्याउँछु र सही भए फार्मलाई चाहिँ अगाडि बढाउँछु। दर्ता प्रमाणपत्र 4 नम्बरमा चाहिँ सबै विवरण बुझाइसकेपछि आन्तरिक राजस्व कार्यालयले प्यान कार्डको 9 अङ्कसहितको प्यान कार्ड उपलब्ध गराउँछ। म त्यसलाई सुरक्षित राख्दछु। यी विविध चरण पार गरिसकेपछि मैले सञ्चालन गरेको व्यवसायको प्यान तयार हुन्छ। अब प्यान दर्ता गर्ने प्रक्रिया चाहिँ तपाईँले कसरी दर्ता गर्नुहुन्छ भनेको थियो साथीहरू। मैले यी विविध चरणहरू चाहिँ पार गरेर चाहिँ मैले आफ्नो प्यान कार्ड चाहिँ दर्ता गर्छु। त्यसै गरी साथीहरू, 5 मार्क्सको अन्तिम प्रश्न 19 नम्बर प्रश्नले सोधेको छ, अभिलेख व्यवस्थापनमा कम्प्युटर प्रणालीको भूमिका संक्षिप्तमा लेख्नुहोस् भनेको छ। अभिलेख व्यवस्थापनमा अब कम्प्युटर प्रणालीको भूमिका व्यवसायमा सिर्जना भएका महत्त्वपूर्ण कागजातहरूलाई व्यवस्थित रूपमा राख्ने कार्यलाई अभिलेख व्यवस्थापन भनिन्छ, हैन। त्यसै गरी कम्प्युटर एक विद्युतीय उपकरण हो। यसले जुनसुकै कार्यलाई निकै तीव्र गतिमा सम्पन्न गर्न सक्दछ। हाल यसको प्रयोग अत्याधिक बढ्दो छ। अभिलेख व्यवस्थापनमा पनि कम्प्युटरको महत्त्वपूर्ण भूमिका छ। कम्प्युटरले व्यवसायमा सिर्जना भएका कागजपत्रहरूलाई अभिलेखका रूपमा व्यवस्थापन गर्दा अभिलेख हराउँदैन। भविष्यमा जुनसुकै समयमा पनि प्रयोग गर्न सकिन्छ। खोज्न समय लाग्दैन, समय व्यवस्थापन हुन्छ, कम खर्चिलो, मितव्ययी, स्थान कम ओगट्छ, कर्मचारीको काममा प्रभावकारिता, धेरै कामदारले पनि काम गर्नु पर्दैन र थोरै कामदारले पनि छिटो धेरै काम गर्न सक्छन्। च्यातिने, हराउने र कुहिने डर हुँदैन। यी विविध उपयोगिताका साथ अभिलेख व्यवस्थापनमा कम्प्युटर प्रणालीले अभिलेख व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका खेलेको छ। तसर्थ व्यवसायलाई व्यवसायको सङ्गठनात्मक लक्ष्य प्राप्तिका लागि अभिलेख व्यवस्थापन महत्त्वपूर्ण हुन्छ। अहिलेको 21औँ शताब्दीमा अभिलेख व्यवस्थापनमा कम्प्युटरको अझै धेरै महत्त्व छ। यसै गरी साथीहरू, हामीले चाहिँ 8 मार्क्सका सरी 8वटा प्रश्न 5 मार्क्समा हामीले चाहिँ 40 नम्बर चाहिँ 40, 10, 50, 51 मार्क्स सोल्युसन गऱ्यौँ। अब साथीहरू, हामीले चाहिँ 8 मार्क्सका चाहिँ 3वटा प्रश्न 24 मार्क्सका प्रश्नहरू चाहिँ अब हामीले सोल्युसन गर्नुपर्छ। यिनको लागि चाहिँ हामीले लामो उत्तरात्मक प्रश्नहरू हुन्, यिनीहरूलाई चाहिँ हामीले अलि लामो उत्तर दिनुपर्दछ। लामो उत्तरात्मक प्रश्नको 20 नम्बरमा सोधेको छ, रचनात्मक र नवीनतमको अवधारणा लेख्नुहोस् र नयाँ व्यवसाय सिर्जना गर्ने विभिन्न विधिको व्याख्या गर्नुहोस् भनेको छ। रचनात्मक र नवीनतमको अवधारणा। रचनात्मकता भनेको नयाँ सोच वा नयाँ उपाय निकाल्ने क्षमता हो। यसले समस्याको समाधान गर्न र नयाँ अवसर खोज्न सहयोग गर्दछ। त्यस्तै नवीनतम र रचनात्मक विचारलाई व्यवहारमा प्रयोग गरेर नयाँ उत्पादन, सेवा वा विधिको विकास गर्ने प्रक्रिया हो। समग्रमा रचनात्मक अवधारणाले व्यवसायका लागि प्रभावकारी र विकसित योजना बनाउन सहयोग गर्दछ भने नवीनतमको अवधारणाले यसलाई व्यवहारमा लागू गर्दछ। यसरी रचनात्मक र नवीनतम सोचले व्यवसायलाई नयाँ दिशा दिन्छ र स्वस्थ प्रतिस्पर्धा गराउँछ। नयाँ व्यवसाय सिर्जना गर्ने विभिन्न विधिको व्याख्या यस प्रकार छ। आइमा चाहिँ नयाँ सोच र विचारबाट व्यवसाय सुरु गर्नु। व्यवसाय सञ्चालन गर्दा स्वस्थ र प्रतिस्पर्धात्मक हुनुपर्दछ। त्यसैले नयाँ सोच र विचारबाट व्यवसाय सुरु गर्दा बजारमा वस्तुको माग, उपभोक्ताको माग, बजारमा रहेको मूल्य जस्ता विविध तत्त्वहरूको अध्ययनले व्यवसायलाई सफल बनाउन मद्दत गर्छ। त्यसै गरी फ्रेन्च मार्फत नयाँ व्यवसाय सिर्जना गर्नु। अब व्यवसाय सिर्जना गरिसकेपछि ग्राहकहरूले उक्त व्यवसायको बारेमा केही न केही जानकारी हुनुपर्दछ, नत्र ग्राहक बनाउनका लागि धेरै समय लाग्छ। त्यसैले प्रख्यात व्यवसायहरूको नाम को कपी गरेर चाहिँ नयाँ व्यवसाय स्थापना गर्न सकिन्छ। त्यसै गरी अस्तित्वमा रहेको व्यवसाय किन्नु। नयाँ व्यवसाय सिर्जना गर्दा सबै जिरोबाट सुरु गर्दा धेरै समस्या उत्पन्न हुन सक्छ। त्यसैले व्यवसायलाई सफलताको पहिचानको आवश्यकता पर्दछ, जुन अस्तित्वमा रहेका व्यवसायले दिन सक्छन्। साथै व्यवसायको ब्रान्ड बनाउन सहज हुन्छ। त्यस्तै साथीहरू, पारिवारिक व्यवसायको विस्तार गरेर चाहिँ हामीले नयाँ व्यवसाय सिर्जना गर्न सक्छौँ। व्यवसाय सिर्जना गर्दा धेरै झन्झट र समस्या उत्पन्न हुन सक्छन्। एक्कासी जिरोबाट व्यवसाय सुरु गर्दा व्यवसायको सिर्जनामै कठिनाइ आउन सक्छन्। त्यसैले पारिवारिक व्यवसायलाई बिस्तारै बिस्तारै विस्तार गर्दै जाँदा व्यवसायले उच्च सफलता हासिल गर्न सहज हुन्छ। त्यसै गरी साझेदारीमा नयाँ व्यवसाय सिर्जना। एक्लैले नयाँ व्यवसाय सिर्जना गर्दा पुँजीको अभाव, निर्णयमा कठिनाइ, तनाव जस्ता समस्या उत्पन्न हुन सक्छन्, जसले गर्दा व्यवसायले आफ्नो पहिचान बनाई राख्न। दुई साझेदारहरूबीच साझेदारमा नयाँ व्यवसाय निर्माण गर्दा व्यवसायलाई सहजै प्रतिस्पर्धामा ल्याउन सकिन्छ, जसले चाहिँ व्यवसायको सफलता पनि हासिल गर्दछ। रचनात्मक र नवीनतम अवधारणाका साथै नयाँ व्यवसाय सिर्जना गर्न महत्त्वपूर्ण विधिले व्यवसायलाई आफ्नो पहिचान बनाउन र व्यवसायको विकासमा महत्त्वपूर्ण भूमिका खेल्दछन्। त्यसै गरी साथीहरू, प्रश्न नम्बर 21 मा सोधेको छ, नेपालको आर्थिक विकासमा सहकारी सङ्गठनले कसरी अन्य व्यावसायिक सङ्गठनभन्दा फरक भूमिका खेल्दछ भनेर व्याख्या गर्नुहोस् भनेको छ। सहकारी चाहिँ सह र कार्य शब्द मिलेर दुई शब्द मिलेर बनेको छ। सहकारीको अर्थ मिलेर काम गर्नु हो। सहकारी भनेको समाजमा विपन्न, गरिब र असहायहरूलाई आर्थिक रूपले उकास्ने तथा व्यापार व्यवसाय गर्ने व्यक्तित्वलाई सहुलियत कर्जा प्रदान गर्ने र समाज निर्माणको काम गर्न स्वच्छ र निष्पक्ष संस्था नै सहकारी संस्था हो। नेपालको पहिलो सहकारी संस्था बखान ऋण सहकारी संस्था हो। नेपालको आर्थिक विकासमा सहकारी सङ्गठनले अन्य व्यावसायिक सङ्गठनभन्दा फरक र ठुलो महत्त्वपूर्ण भूमिका खेलेको छ। सहकारी भन्दा अन्य वित्तीय संस्थाले चर्को ब्याजदरमा ऋण दिन्छन्, जसले व्यवसायमा तनाव सिर्जना हुन्छ। यदि व्यवसाय सफल भएन भने उक्त व्यवसायले ठुलो ऋणमा फस्दछ, जसले व्यवसायलाई विकासभन्दा विनाश गराउँछ। यस्ता विभिन्न उदाहरण हामीले देखेका पनि छौँ। तर सहकारी संस्थाले समाजमा रहेका हरेक व्यक्तिलाई सङ्गठनमा संलग्न गराउँछ। उनीहरूसँग रहेको ससाना रकमलाई सङ्कलन गर्दछ र रकम सङ्कलन भएपछि उक्त सङ्गठनका सदस्यले सुलभ ब्याजदरमा ऋण प्राप्त गर्दछन्। उक्त ऋणबाट त्यस सङ्गठनका सदस्यले कृषि, व्यापार, व्यवसाय जस्ता आर्थिक क्रियाकलाप संलग्न हुन्छन् र त्यस व्यवसायमा कुनै पनि दुविधा आएमा सङ्गठनले समाधानका लागि सहयोग गर्दछ। उनीहरूले पनि ऋणको सावासहित केही ब्याज सङ्गठनलाई दिन्छ। उक्त ब्याजले समाजमा विभिन्न पूर्वाधार निर्माणका लागि महत्त्वपूर्ण भूमिका खेल्दछ। अनि सङ्गठनका सदस्यले सानो सानो रकम भविष्यमा ठुलो योगफल बन्छ, जसले उनीहरूलाई आर्थिक सुसम्पन्न पार्न मद्दत गर्दछ। सहकारीले यति मात्र होइन, सङ्गठनका सदस्य र परिवारका लागि पनि निःशुल्क शिक्षा, स्वास्थ्य जस्ता क्षेत्रमा पनि सहयोग गर्दछ। सहकारी सङ्गठन समाज निर्माणका साथसाथै सामान्य व्यक्तिको जीवन स्तर सुधारका लागि पनि महत्त्वपूर्ण भूमिका खेल्दछ। तसर्थ नेपालको आर्थिक विकासका लागि अन्य व्यावसायिक संस्थाभन्दा यी माथि उल्लेखित विविध विशेषताका कारण चाहिँ सहकारी संस्था अति महत्त्वपूर्ण र अति उपयोगी पनि छ। साथीहरू, यस सेटको अन्तिम प्रश्न जोखिम व्यवस्थापन भनेको के हो? व्यवसायको जोखिम व्यवस्थापन स्थिरता र विकासका लागि बिमाले महत्त्वपूर्ण भूमिका खेल्दछ, व्याख्या गर्नुहोस् भनेको छ। आजको लागि अन्तिम प्रश्न, प्रश्न नम्बर 23मा हामीले चाहिँ यसको परिचय र यसको चाहिँ यसले सोधेका कुराहरू भन्नुपर्नेछ। भविष्यमा आउने ज्ञात वा अज्ञात जोखिमको पहिचान गर्न, विश्लेषण गर्न र तिनको प्रभाव कम गर्ने उपायलाई जोखिम व्यवस्थापन भनिन्छ। जोखिम प्राकृतिक, कृत्रिम र व्यवसाय आफैले गर्दा उत्पन्न हुन सक्छन्, जस्तै चोरी, डकैती, आगलागी, हानि नोक्सानी। जस्तै बजारको माग के छ र हामीले कस्ता वस्तुहरू उत्पादन गरेका छौँ, ती विविध कारणले पनि यसलाई चाहिँ असर पार्ने गर्छ। व्यवसायको स्थिरता र विकासका लागि बिमाको महत्त्व भनेको छ। एक नम्बरमा चाहिँ आर्थिक सुरक्षा प्रदान गर्छ, व्यवसायको स्थिरता कायम गर्छ, जोखिम हस्तान्तरण गर्न सहयोग गर्छ, लगानी गर्न प्रोत्साहन गर्दछ, ऋण प्राप्त गर्न सहयोग गर्दछ, व्यवसायको आत्मविश्वास बढाउँछ, सम्पत्ति तथा साधनको सुरक्षा गर्छ र दीर्घकालीन विकासमा सहयोग गर्दछ। व्यवसायको जोखिम व्यवस्थापन, स्थिरता र विकासका लागि बिमाको महत्त्वपूर्ण भूमिकाको व्याख्या यस प्रकार छ। फर्स्ट अफ अल चाहिँ यसले चाहिँ आर्थिक सुरक्षा प्रदान गर्दछ। व्यवसायको ज्ञात वा अज्ञात जोखिमहरू उत्पन्न हुन सक्छन्, जसले व्यवसायले जोखिम व्यवस्थापन, स्थिरता विकास गर्नका लागि समस्या उत्पन्न हुन्छ। तर बिमाले यस्ता जोखिमहरूलाई न्यूनीकरण गर्नका साथै नोक्सानको क्षतिपूर्ति पनि प्राप्त गराउँछ अथवा दिन्छ, क्लेम गर्छ। त्यसै गरी आइआईमा छ, व्यवसायको स्थिरता कायम गर्दछ। बिमाले चाहिँ व्यवसायमा हुन सक्ने आगलागी, चोरी, हानि नोक्सानी र क्षतिको क्षतिपूर्ति पूर्ण वा आंशिक रूपले प्रदान गर्दछ, जसले व्यवसायलाई निरन्तर र स्थिरताको लागि महत्त्वपूर्ण योगदान गर्दछ। त्यस्तै अर्को छ, जोखिम हस्तान्तरण गर्न सहयोग गर्छ। व्यवसायमा आएका जोखिमलाई न्यूनीकरणका लागि बिमाले उक्त नोक्सानीको दाबी गर्दछ, अर्थात् व्यवसायको हानि नोक्सानीलाई आफूले व्यवसायले क्षतिपूर्ति प्रदान गर्दछ। त्यसै गरी आइबीमा छ, लगानी गर्न प्रोत्साहन गर्दछ। बिमाले चाहिँ व्यवसायलाई विभिन्न सेवाहरू उपलब्ध गराउँछ, जसले व्यवसायको रकम सुरक्षित साथसाथै ब्याजमा पनि प्रदान गर्छन्, ऋण प्राप्त गर्न सहयोग गर्छ। वित्तीय संस्थाहरूले बिमा गरेको सम्पत्तिको ऋण दिन सहज मान्छन्। बिमाले आकस्मिक सम्पत्तिमा कुनै हानि नोक्सानी आएमा पूर्ण क्षति प्रदान गर्दछ। निष्कर्षमा चाहिँ व्यवसायको जोखिम व्यवस्थापन, स्थिरता र विकासका लागि बिमाले निकै महत्त्वपूर्ण भूमिका खेल्दछ। हरेक व्यवसायले यसको लाभ बिमा गर्न अति यस्ता लाभहरू लिनका लागि चाहिँ बिमा गर्न अति महत्त्वपूर्ण छ। धन्यवाद साथीहरू, अन्तिमसम्म हेरेर साथ दिनुभयो। यस्तै एजुकेसनल भिडियो हेर्नका लागि हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हामीले चाहिँ यस्ता सेटहरू सोलुसन गरेर ल्याउँछौँ, हजुरहरूले कमेन्ट गर्नुहोला। कुनै पनि सब्जेक्टको सेट सोलुसन गर्नुपर्ने छ भने हामी अवश्य गरेर ल्याउनेछौँ। सो तपाईँहरूले चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आजलाई यति नै, धन्यवाद।